संसारमा धेरै मानिस यस्ता हुन्छन् जो असफलता, जिम्मेवारीको बोझ, परिवार साथीभाइको तिरस्कार र भविष्यको चिन्ता जस्ता अनेकौं बाधा अर्चनको भारी शिरमा बोकेर तनावमा जिन्दगी गुजार्छन्। थोरै मात्र यस्ता मानिस हुन्छन् जो चाहिँ असफलता, जीवनका आरोह अवरोहलाई पाठशाला बनाएर सफलताको इतिहास रच्छन् र हाम्रो प्रेरणाको स्रोत बन्छन्। के तपाईँ सफलताको शिखर चुम्न चाहनुहुन्छ या अभावमा जिन्दगी व्यतीत गर्न चाहनुहुन्छ? त्यो तपाईमा निर्भर गर्छ। जो सपनालाई अर्जुन दृष्टि लाउँछ उसैले सफलताको आकाशमा उडान भर्छ। दिमाग दृष्टिको लागि दिमागलाई ज्ञानको जरुरत पर्दछ। आजको भिडियोले तपाईको दिमागमा ज्ञान भर्न मद्दत गर्नेछ। त्यसैले हामीसँग जोडिनुहोस् र आफ्नो जीवनलाई सफलताको उचाइ दिनुहोस्। आज हामीले यस भिडियोमा जिन्दगीका भोगाई र समाजका कथाहरूको आधारमा सफल मानिसका 5 त्यस्ता सफलताको रहस्य बताएका छौँ जसले तपाईलाई सफलता हासिल गर्न प्रेरित गर्नेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, सपनालाई जीवित राख्ने हिम्मत। सुत्दा देखिने सपना मात्र सपना होइन। जुन सपनाले तपाईलाई सुत्न दिँदैन त्यो तपाईको असली सपना हो। सपना पूरा गर्न सजिलो छैन। जीवनमा आइपर्ने अनेकौं चुनौतीलाई सामना गर्दै, असफलता स्वीकार गर्दै, पाठ सिक्दै आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर प्रयास गर्नुले नै सफलताको नजिक पुर्याउँछ। उदाहरणका लागि हामी सम्झिन सक्छौं थोमस एडिसनलाई, जसले 10,000 पटक भन्दा बढी असफलतामा पनि आफ्नो सपनालाई मर्न दिएनन्। अन्ततः बिजुलीको बल्ब आविष्कार गरे। उनको प्रयास र लगातारको मेहनतले आज हामी उज्यालोमा बस्न पाएका छौँ। उनको जीवन हामी सबैका लागि एउटा सशक्त प्रेरणा हो। असफलता अन्त्य होइन, सफलताको सुरुवात हो। अझ तपाईको सपनालाई जीवित राख्ने हिम्मत जुटाउन एक सङ्घर्ष, अभाव र कैयौं चुनौतीका बावजुद पनि निरन्तर मेहनतले आफ्नो सपना पूरा गरेकी एक नारीको कथा सुनौ है त। राधाको सपनाहरू। राधा रोल्पाको दुर्गममा बस्ने एक विपन्न परिवारकी बुहारी हुन्। उनले दुई छोरीलाई जन्म दिइन्। गाउँमा कुरा काट्न थालियो, छोरी मात्र जन्माउने महिला, पानी पँधेरो, मेलापात जहाँ पनि एउटै तिखो वचन सुन्थिन्, यो त अलक्षिणा आइमाई हो। घरमा अपहेलना, समाजमा तिरस्कार, सबै चुनौतीलाई बेवास्ता गर्दै आफ्नो सपनालाई जीवित राख्ने हिम्मत जुटाइन्। दृढ संकल्प गरिन्, मेरा छोरीहरूलाई डाक्टर बनाएरै छोड्छु। बस उनीसँग सपना थियो, पूरा गर्न पैसा चाहिन्थ्यो, पैसा थिएन, कसैको सहयोग थिएन। तर उनले रात दिन नभनी अरूको घरमा काम गर्थिन्, नजिकै खोलामा माछा मार्न जान्थिन् र माछा बेचेर छोरीहरूको पढाइ खर्च जुटाउँथिन्। छोरीहरू घन्टौँ हिँडेर स्कुल जान्थे, थाकेर भुसुक्कै निदाउँथे। तर राधा रातभरि छोरीहरूको टाउकोमा सुमसुम्याउँदै सपना बुनिरहन्थिन्। सपनाले निदाउन दिँदैन थियो। बिहान चराको चिरबिर चिरबिर आवाजसँगै सुरु हुन्थ्यो उनको सपनाको सुरुवात। आज उनको दृढ संकल्प, धैर्यता र लगातारको मेहनतले सपना पूरा भएको छ। समाजको दृष्टिकोण पनि बदलिएको छ। साहसी र महान नारीको संज्ञा दिएको छ। आज एक छोरी एमबीबीएस सकेर गाउँ फर्किएकी छे। आमालाई अङ्गालो हाल्दै भनेकी छे, हामीलाई बचाउने सपना तपाईँको थियो आमा। तपाईँको सपना संसारको हाँसो बनोस्, तर तपाईँ त्यसलाई अन्तिम श्वाससम्म जिउन सक्नुहुन्छ भने त्यो नै महानता हो। आजै लेख्नुहोस् तपाईँको सपना। हरेक दिन एक मिनट त्यसलाई सम्झनुहोस् र एक कदम चाल्नुहोस्। नम्बर 2, समयको कदर गर्नुहोस्। समय यति बलवान छ कि बितेपछि कहिल्यै फर्कँदैन। हिजो बितेर गयो, भोलि निश्चित छैन।
तपाईको रियल समय वर्तमान समय हो। यदि तपाईले आज र अहिलेको समयलाई कदर गर्नु भएन, सही सदुपयोग गर्नु भएन भने नि समयले डाँडा काट्छ, तपाई जहाँको त्यहीँ रहनुहुन्छ। भनाइ छ नि, बगेको खोला फर्कँदैन, समयले पर्खँदैन। अझ समयको महत्त्वलाई गहिराईसम्म बुझ्न सुनौ है त कथा राजेशको एक सेकेन्ड। राजेशले सानैमा बुबा गुमाए। आमा घरमै काम गर्थिन्। एक दिन उनले गोरखापत्रको पाना पढे, समय तिनको साथी हो जसले उसलाई सम्मान दिन्छ। त्यही दिनदेखि उनी बिहान 5 बजे उठ्न थाले। दिनमा कलेज, दिउँसोमा जागिर, रातमा पढाइ। 10 वर्षसम्म उनले एक सेकेन्ड पनि खेर जान दिएनन्। अन्तत उनी आज नेपालकै प्रसिद्ध न्युरोसर्जन छन्। समय भनेको तपाईको जीवनको मुद्रा हो। सही ठाउँमा खर्च गर्नुहोस्। एक दिन मोबाइल नचलाएर हेर्नुहोस्, तपाईले कति समय खेर फाल्नुहुन्छ थाहा पाउनुहुनेछ। अब त्यो समय आफ्नो भविष्यलाई दिनुहोस्। तपाईको भविष्य उज्जवल रहन्छ र तपाई सफल रहनुहुन्छ। नम्बर 3, असफलतासँग डर नमान्नुहोस्। असफलता तपाईको गुरु हो। धेरैजसो सफल मानिसहरू असफलताको आँगनबाट उभिएर नै सफलताको दरबारमा पुगेका हुन्छन्। असफलता तपाईलाई तोड्न आएको हुँदैन, तपाईलाई आकार दिन आएको हुन्छ। हिरा पनि त चम्किन कोइलामा जलेर कालो बन्नुपर्छ। त्यस्तै तपाईको कालो दिन पनि तपाईको चमकको संकेत हो। अझ स्पष्ट पार्न एक अर्को कथा सुनौ है त। कथा विपिनको जलिरहेको सपना। विपिनले काठमाडौँमा एउटा सानो फुड ट्रक सुरु गरे। सपना थियो आफ्नै ब्रान्ड बनाउने, तर सुरु भएको तेस्रो महिनामा ट्रकमा आगो लाग्यो, सबै जलेर खरानी भयो। सबैले भने अब त फेरि गाउँ फर्की, तर विपिनले भने म फेरि सुरु गर्छु, तर यस पटक सिकेर। उनी युट्युबबाट कुकिङ कोर्स सुरु गरे, कर्जा लिए। 2 वर्षपछि विपिनको ब्रान्ड 3वटा सहरमा फैलिएको छ। तपाईको हार तपाईको अन्त्य होइन, त्यो तपाईको पुस्तकको एउटा अध्याय मात्रै हो। तपाई कहाँ असफल हुनुभयो लेख्नुहोस्, त्यसबाट 3 कुरा सिक्नुहोस् र अर्को योजना तयार गर्नुहोस्। नम्बर 4, अरूलाई सहयोग र प्रेरणा दिनुहोस्। साँचो सफलता अरूको जीवन बदल्नु हो। सफलता केवल धन, पद, प्रसिद्धि वा शक्ति कमाउनु मात्र होइन, त्यो त बाहिरी आवरण हो। साँचो सफलता भनेको यस्तो उपलब्धि हो जसले अरूको जीवनमा आशा, प्रेरणा र परिवर्तन ल्याउँछ। जब तपाईको ज्ञान, सङ्घर्ष, माया वा सेवाले कसैको अँध्यारो जीवनमा उज्यालो ल्याउँछ भने त्यति बेला तपाई साँच्चै सफल हुनुहुन्छ। किनभने असल मान्छे आफू मात्र उठ्दैन, अरूलाई पनि साथमा उठाउँछ। तपाईले कसैको आँसु पुछ्नुभयो भने त्यो तपाईको साँचो पुरस्कार हो। धनी बन्नु ठुलो कुरा होइन, कसैको जीवनमा आशा बन्नु नै असल सफलता हो। जब तपाईको कारणले कसैको आँखा आँसुले होइन खुसीले रसाउँछ भने त्यही हो साँचो सफलताको क्षण। आफ्नो लागि त जोसुकै बाँच्छ, अरूको लागि बाँच्न सक्नु नै महानता हो। साँचो सफल मान्छे त्यो हो जसले अरूलाई सफल बनाउन सक्दछ। जसको सपना पूरा भएपछि अरूको जीवन सजिन्छ, उसैलाई भगवानको रूप भनिन्छ। आउनुहोस् कथाको माध्यमबाट अझै स्पष्ट बुझौँ। कथा नम्रताको उज्यालो। नम्रता धरानकी एक इन्जिनियर हुन् जसको जागिर विदेशमा थियो। तर एकपटक नेपाल फर्किएपछि उनले देखिन् गाउँमा छोरीहरू कम्प्युटर छुँदैनन्। उनले जागिर छोडिन् र सुरु गरिन् एक ल्यापटप एक बालिका अभियान। आज 500 भन्दा बढी बालिकाहरू टाइप गर्न सक्छन्, कोड लेख्न सक्छन् र उनीहरू भन्छन् हामी पनि सफल हुन सक्छौँ। अरूलाई उज्यालो दिने बत्ती स्वयं पनि कहिल्यै अँध्यारो हुँदैन। हरेक हप्ता एकजना मानिसलाई सहयोग गर्नुहोस्, चाहे प्रेरणादायी सन्देश होस् या किताबको ज्ञान होस्। नम्बर 5, आत्मविश्वास र निरन्तर सिक्ने बानी। आत्मविश्वास र सिकाइले तपाईलाई अविनाशी बनाउँछ।
जसको आत्मविश्वास चट्टान जस्तो हुन्छ र ज्ञान सिकाइमा समर्पित हुन्छ, उसलाई संसारको आँधीले पनि हल्लाउन सक्दैन। सिक्ने मान्छे कहिल्यै हराउँदैन र आत्मविश्वासी मान्छे कहिल्यै थाक्दैन। तपाईको आत्मबल र ज्ञान यस्तो हतियार हो जसले संसारको सबै चुनौतीलाई परास्त गर्न सक्छ। एकपल्ट आफैमा विश्वास राख्न सिक्नुहोस् अनि जीवनले तपाईलाई कहिल्यै झुकाउन सक्दैन। संसार बदलिन्छ, तर जो सिकिरहन्छ र आत्मबल अडिग रहन्छ ऊ सदा सर्वदा अगाडि बढिरहन्छ। तपाईको आत्मविश्वास तपाईको ढाल हो र सिकाइ तपाईको तरवार हो। यी दुई चिजसँग तपाईलाई कसैले पराजित गर्न सक्दैन। यसलाई बुझ्न एक कथा सुनौ है त। कथा दिपाको चिच्याएको मन। दिपा सानो उमेरमा जबरजस्ती बिहे गरिन्। 18 वर्षको उमेरमा आमा बनिन्। शिक्षा अधुरो थियो। एक दिन उनी ऐनामा हेरेर रोइन्, के म यहीँ टुङ्गिन्छु? त्यही दिनदेखि उनले मोबाइलबाट अनलाइन पढ्न थालिन्। क्लास 10 पास गरिन्, फेरि 12 अनि स्नातक। आज उनी बाल विवाह विरुद्ध काम गरिरहेकी छिन्, सयौं चेलीहरूलाई बचाउँदै। एक शिक्षित आत्मा संसार बदल्न सक्छ। आजै एउटा नयाँ कुरा सिक्न सुरु गर्नुहोस्। तपाई जहिले पनि सुरु गर्न सक्नुहुन्छ, अझै ढिला भइसकेको छैन। साथीहरू, यी 5 कुरा सपना, समय, असफलता, सहयोग र आत्मविश्वास यी मात्र शब्द होइनन्, यी जीवन बदल्ने अस्त्र हुन्। यी कुरा आज तपाईमा जागे भने तपाई आफै समाज बदल्न सक्नुहुन्छ। तपाई आज कहाँ हुनुहुन्छ भनेर होइन, तपाई कहाँ पुग्न चाहनुहुन्छ भन्ने महत्त्वपूर्ण हो। जसरी सूर्य प्रत्येक दिन उदाउँछ, तपाईको जीवन पनि फेरि उदाउन सक्छ। यो भिडियोले तपाईको मन छोयो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि फर्किनेछौँ एउटा अर्को नयाँ आशासँग। तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।